प्रतिक्रान्तिकारीहरूले अहिले पनि हाम्रो आन्दोलनका उपलब्धि उल्ट्याउने षड्यन्त्रमा तारो केन्द्रित रूपमा माओवादी आन्दोलन र त्यसको नेताको हैसियतले प्रचण्डलाई नसिद्ध्याएसम्म त हुँदो रहेनछ। किरणको अर्को पार्टी बन्यो, चल्ने कुरो भएन, हैन, विप्लवको बन्यो, तपाईहरू नै भुक्तभोगी भएर आउनु भएको छ, हुने कुरा थिएन, त्यो त्यति सजिलो कुरा होइन। कसैले चाहँदैमा लहर चल्दैमा क्रान्ति हुने पनि होइन। फेरि प्रचण्ड भन्ने कुरा चाहिँ प्रचण्डले जन्माएको त होइन, नेपाली जनताले जन्माएको, तपाईँ हामी सबै लडेर निर्माण गरेको हो नि प्रचण्ड भन्ने व्यक्ति होइन प्रचण्ड। फेरि एउटै युगमा एउटै कालखण्डमा थुप्रै प्रचण्ड हुनै सक्दैनन्, थुप्रै मार्क्स हुने, थुप्रै लेनिन हुने, थुप्रै माओ हुने हुँदैन। एउटा समय र एउटा कालमा जनताले पैदा गर्ने हो, आन्दोलनले, सङ्घर्षले, बलिदानले पैदा गर्ने हो, सही विचारले पैदा गर्ने हो, सही निर्णयहरूले पैदा गर्ने हो। त्यो पैदा गरेको कुरालाई वर्ग सङ्घर्षको रूपमा प्रतिक्रियावादीले त्यसलाई सिद्ध्याउन खोज्छन्, जनताले त्यसलाई बचाउन खोज्छन्। आज तपाईँहरू आउनुभएको छ क्रान्तिको रक्षाको निम्ति, क्रान्तिका उपलब्धिको रक्षाको निम्ति, माओवादी आन्दोलनको रक्षाको निम्ति र त्यसको नेताको हैसियतले प्रचण्डको रक्षाको निम्ति तपाईँहरू आउनुभएको छ। म हृदयदेखि तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु, तपाईँहरूलाई बधाई भन्न चाहन्छु। विप्लवजी पनि यसरी नै आउनुहुन्छ भनेर म विश्वास पनि व्यक्त गर्न चाहन्छु। अब अलग बसेर होइन, हामी सबै एक ठाउँमा केन्द्रित भएर मात्रै नेपाली क्रान्तिलाई अझ मौलिक तरिकाले नयाँ अध्ययन अनुसन्धान गरेर नयाँ रणनीतिसहित अगाडि लान सकिन्छ। कुनै रोमान्स जस्तो गरिकन लान सकिँदैन। तर मलाई विश्वास छ, अहिले कुराकानी पनि चलि पनि राखेको छ। किरणजीहरू, बाबुरामजीहरू, विप्लवजीहरू र अरू समाजवादी आन्दोलनप्रति, समाजवादी क्रान्तिप्रति इमान्दार हुने सबै कम्युनिस्टहरू फेरि एकचोटि एकताबद्ध हुनैपर्छ। मलाई विश्वास छ, हामीले धेरै ठुलो सङ्घर्ष र बलिदानपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म नेपाललाई ल्याइएको छ। हामी जानु अझ धेरै टाढासम्म जानु छ। त्यो यात्रा हामी सबैले आपसमा हातेमालो गरेर मात्रै पार गर्न सकिन्छ। एक्लै पार गर्छु भन्यो भने चाहिँ त्यसको नियत जेसुकै भए पनि नियति चाहिँ छेद विच्छेद हुनु बाहेक अर्को हुँदैन। त्यसकारण तपाईहरूले आज यहाँ यसरी पार्टीमा ध्रुवीकृत भएर, एकीकृत भएर क्रान्तिलाई मद्दत त गर्नुभएकै छ, अरू बाँकी कमरेडहरूलाई एकताबद्ध हुने एउटा बलियो सन्देश पनि तपाईहरूले देशभित्र र बाहिर दिनुभएको छ।